नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा क्वालिफायर 2 को समीकरण चाहिँ पूरा भएको छ। अहिले आएर सुदूरपश्चिम रोयल्स अन्ततः डोमिनेसन प्रदर्शन गर्दै फाइनलमा पुग्न सफल भएको छ भने जनकपुर बोल्सका फ्यान्सहरूलाई पनि निराश हुनुपर्ने, अहिले कुनै हतार गर्नु पर्दैन, किनकि एउटा अवसर अझै पनि रहेको छ। के के समीकरणहरू पूरा भएको छ र कुन कुन टिमले कसरी खेल्ने र कसरी फेरि फाइनल हुन्छ भन्ने कुराहरू सबै आजको भिडियोमा चर्चा रहनेछ। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र जोइन अप्सनमा गएर मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यहाँ गएर जोइन पनि भइदिनु होला भन्न चाहन्छु र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। ओपनर विनोद भण्डारीको अर्धशतक सहयोगमा सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्स विरुद्ध शानदार जित निकाल्दै फाइनल प्रवेश गर्न सफल भएको छ। दर्शक महानुभावहरू, क्वालिफायर खेलमा विनोद भण्डारीको यो अनुभवी पारी चाहिँ काम आएको छ। उनले सम्हालिएर खेले, टी20 क्रिकेटमा निकै नै सोलो खेले, तर सम्हालिएर खेलेर टिमलाई जिताउन सफल भएका छन् र दिपेन्द्र सिंह एरी मार्की खेलाडी रहेको सुदूरपश्चिम रोयल्स अन्ततः फाइनलमा पुग्न सफल भएको छ। जनकपुर बोल्स पराजित भएको छ। जनकपुर बोल्सलाई एउटा अवसर अझै पनि रहेको छ। यताबाट कर्णाली याक्स एलिमिनेटर जितेर आएको छ भने यताबाट पराजित भएको जनकपुर बोल्स त्यहाँ अब भोलि प्रतिस्पर्धा हुनेछ। एउटा अवसर जनकपुरको लागि रहनेछ। दर्शक महानुभावहरू, टियु मैदानमा बुधबार भएको पहिलो क्वालिफायर खेलमा जनकपुरमाथि सुदूरपश्चिमले 8 विकेटको सनसनीपूर्ण जित निकाल्न सफल भयो। जनकपुरले दिएको 140 रनको मध्यम लक्ष्य सुदूरपश्चिमले 18.3 ओभरमा 2 विकेट गुमाएर पूरा पनि गर्न सफल भयो। जनकपुरको ब्याटरहरू आज राम्रो चल्न सकेनन्। जिमी निसमले शानदार आक्रामक पारी खेलेका थिए, तर अन्य ब्याटरहरूले राम्रो प्रदर्शन गर्न नसक्दा धेरै टार्गेट सेट गर्न पाएन र जनकपुर बोल्स आज पराजित हुन पुगेको छ। क्वालिफायर 2मा कर्णाली याकसँग भिड्ने भएको छ। सुदूरपश्चिमको जितमा विनोद भण्डारीले सर्वाधिक 58 रन बनाए। उनले not out रहेका थिए। 55 बलमा 3 चौका र 3 छक्का प्रहार गरेका थिए। एनपीएलमा आफ्नो पहिलो अर्धशतक विनोदले 41 बलमा पूरा गरेका थिए। पहिलो विकेटका लागि सेफ अली जेफसँग मिलेर 56 रनको साझेदारी समेत गरेका थिए विनोद भण्डारीले। सेफ अली जेफले भने 21 बलमा 3 चौका र 2 छक्काको सहयोगमा 32 रन बनाएका थिए। जेफ किशोर महतोको बलमा जेम्स निसमद्वारा समातिएका थिए भने दोस्रो विकेटका लागि ब्रेन्टन म्याकुलनसँग विनोद भण्डारीले 59 रनको साझेदारी समेत गरेका थिए। मकुलनले 19 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 25 रन बनाएका थिए। मकुलन ललित नारायण राजवंशीको बलमा जेम्स निसमबाट बाउन्ड्रीमा समातिएका थिए। दशौं ओभरको तेस्रो बलमा मकुलनले जीवनदान पाएका पनि थिए र जेम्स निसमले पाएको कट एन्ड बोलको अवसरलाई सदुपयोग गर्न भने सकेनन्। त्यस समय उनले 7 रन जोडेका थिए। जनकपुरका लागि किशोर महतो र ललित नारायण राजवंशीले समान 1-1 विकेट लिन सफल भएका थिए। तेस्रो विकेटका लागि भण्डारी र कप्तान दिपेन्द्र सिंह एरी not out 26 रनको साझेदारी गरेका थिए भने कप्तान दिपेन्द्रले 16 बलमा 20 रन बनाएका थिए। उनले 1 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 139 रनको मध्यम योगफल तयार पारेको थियो। जनकपुरका लागि जेम्स निसमले सर्वाधिक 45 रन बनाए भने उनले 23 बलमा 3 चौका र 3 छक्का प्रहार गरेका थिए। अर्धशतकबाट मात्र 5 रनले चुक्दै निसम स्कट कुगलेनको बलमा बोल्ट हुन पुगेका थिए। शुभकंशकारले आज राम्रो खेलेका थिए। 24 बलमा 26 रन उनले पनि बनाएका थिए, तर आउट भए। हर्ष ठाकरसँग रन लिने क्रममा तालमेल नमिल्दा उनी रन आउट भएका थिए। कप्तान अनिल शाहको अनुपस्थितिमा ओपनिङ गर्न गएका लाहिरू मिलन्थाले भने 14 बलमा 2 चौकाको सहयोगमा 12 रन बनाएर आउट भएका थिए। तेस्रो ओभरको पाँचौं बलमा मिलान्था सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह एरीको बलमा एलबीडब्ल्यू आउट भएका थिए। नियमित रूपमा कप्तान गरिरहेका अनिलको स्थानमा टोलीको कप्तानी सम्हालिरहेका आसिफ शेखले भने आज पनि खास कमाल गर्न पाएनन्। उनले 10 बलमा 2 चौकाको सहयोगमा 11 रन बनाएर आउट भएका थिए। कप्तान आसिफ सैतौं ओभरको पाँचौं बलमा सेफ अली जेबबाट बोल्ड आउट भएका थिए। हर्ष ठाकर 14 बलमा 12 रन बनाउँदै सेफ अली जेबको बलमा आउट भएका थिए भने अरनिको यादवले पनि 20 बलमा 11 रन बनाउँदै आउट भएका थिए। दिपेन्द्रको बलमा एलबीडब्ल्यू भएका थिए। मोहम्मद मसिनले 6 बलमा 3 रन बनाउँदै कप्तान दिपेन्द्रको बलमा बोल्ड आउट भएका थिए भने सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह एरीले आज कमालको बलिङ गरेका थिए। उनले 4 ओभरमा 3 महत्वपूर्ण विकेट लिन सफल भएका थिए भने सेफ अली जेबले 2 तथा अविनाश बोरा र स्कट कुगलेनले 1-1 विकेट लिन सफल भएका थिए। लिग चरणको खेलमा समेत सुदूरपश्चिमले जनकपुरलाई पराजित गरेको थियो। विजेता सुदूरपश्चिमले पहिलो संस्करणको एनपीएलको फाइनलमा स्थान बनाएको छ भने पराजित टोली जनकपुरले भने फाइनल प्रवेशका लागि अब अर्को मौका पाउनेछ। अर्को मौका त्यो हो कर्णाली याक्ससँग खेल्नेछ। बिहिबार हुने दोस्रो क्वालिफायरमा एलिमिनेटरको विजेता कर्णाली याक्स र जनकपुरले खेल्नेछन् भने दोस्रो क्वालिफायरको विजेता र सुदूरपश्चिम रोयल्स बीच उपाधिको लागि शनिबार प्रतिस्पर्धा हुने भएको छ। दर्शक महानुभावहरू, अब जनकपुर बोल्सले एउटा अर्को मौका पाउँदैछ। त्यो मौका हो क्वालिफायर 2 खेल्ने र क्वालिफायर 2मा कर्णाली याक्स चितवन राइनोसलाई पराजित गरेर पुगिसकेको छ। चितवन राइनोसलाई हराएसँगै कर्णाली याक्सले पनि दमदार इन्ट्री गरेको छ एलिमिनेटरबाट क्वालिफायर 2मा। यता पराजित भएको जनकपुर बोल्स र उता चितवन राइनोजलाई हराएर आएको कर्णाली याक्स बीच अब बिहिबार खेल हुनेछ र यस खेलमा जसले जित हासिल गर्छ त्यो टिमले चाहिँ सुदूरपश्चिम रोयल्ससँग फाइनल खेलमा भिडन्त गर्नेछ। दर्शक महानुभावहरू, यो तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। यो फर्स्ट क्वालिफायर खेल्ने टिम मध्येबाट एक टिम जुन पराजित भएको भए पनि यो अवसर पाउँथ्यो र त्यो जनकपुरले अवसर पाएको छ र यो अवसरलाई पुनः सदुपयोग गर्दै फेरि फाइनल प्रवेशको लागि जनकपुर बोल्सलाई शुभकामना छ। सुदूरपश्चिम रोयल्सलाई पनि कङ्ग्रेचुलेसन हामी व्यक्त गर्न चाहन्छौँ, उत्कृष्ट प्रदर्शन गर्दै फाइनल पुग्न सफल भएकोमा। अहिलेसम्म नेपाल प्रिमियर लिगमा दमदार र अनबिटेन रहेको र एकदमै राम्रो प्रदर्शन गरिरहेको टिम रहेको थियो सुदूरपश्चिम रोयल्स र उसले आफ्नो डोमिनेसन कायमै राखेको छ। त्यस कारणले गर्दा फाइनलसम्म पनि पुगेको छ। अब हेर्न बाँकी छ फाइनलमा कस्तो खालको प्रदर्शन गर्छ। अब जनकपुर बोल्स पुग्छ अथवा कर्णाली याक्स सुदूरपश्चिम रोयल्ससँग भिड्नको लागि। तपाईँको विचार, तपाईँको प्रेडिक्सन तलको कमेन्ट बक्समा लेख्नुहोला। मेरो विचारमा कर्णाली याक्स पुग्छ जस्तो लाग्छ, तर जनकपुर बोल्सले ब्याटिङमा सुधार गर्नुपर्ने हुन्छ। मैले बारम्बार भन्दै आइरहेको पनि छु, जनकपुर बोल्सको ब्याटिङमा केही कमजोरी छ। ब्याटिङमा एक दुईजना ब्याटर मध्ये अरू कुनै पनि ब्याटरहरू चल्न सकिरहेका छैनन्। सुरुदेखि नै बलरहरूको कमालले गर्दा यहाँसम्म आएको हो भन्दा फरक नपर्ला। एक दुईवटा म्याचमा चाहिँ ब्याटिङले पनि जिताएको होला, तर बलरहरूले राम्रो प्रदर्शन गरिरहेका थिए र आज बलरहरू चलेनन् र पराजित हुन पुगेको छ दर्शक महानुभावहरू जनकपुर बोल्स। र त्यस कारणले गर्दा जनकपुरका ब्याटरहरूले चाहिँ स्टेप आउट गर्नुपर्ने हुन्छ। जसरी जिमी निसमले खेल्ने गर्छन् त्यो स्टाइलमा ब्याटिङ गरेको खण्डमा जुन कुनै पनि टिमलाई हराउन सक्ने सामर्थ्य जनकपुर बोल्सले पनि राख्नेछ। उता उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको कर्णाली याक्स पनि अहिले पछिल्लो समयमा टिम कम्बिनेसन बलियो बनाएको छ। विभिन्न खेलाडीहरूलाई अनुबन्ध गरिसकेपछि टिम कम्बिनेसन राम्रो बनाइसकेको छ र दमदार प्रदर्शन पनि गरिरहेको छ भने पछिल्लो खेलहरूमा लगातार जित्दै पनि आइरहेको छ र यो कर्णाली विरुद्ध जनकपुर बोल्सको अग्नि परीक्षा पनि हुन सक्नेछ। यो म्याच पनि प्रतिस्पर्धा हुनेछ। दर्शक महानुभावहरू, जनकपुर र कर्णाली बीच कुन टिमले जित हासिल गर्न सक्ला त? तलको कमेन्ट बक्समा तपाईँको प्रेडिक्सन लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।